नमस्कार दर्शकवृन्द, म पुनः उपस्थित भइसकेको छु। अहिले देशभरि भइरहेको मतगणनाको पछिल्लो मत परिणाम सहित म उपस्थित भएको छु र कुन कुन क्षेत्रमा कुन कुन उम्मेद्वारले हारे र कसको अग्रता छ, कसले बाजी मारिरहेका छन्, यही अपडेट लिएर आएको छु। र अहिले दलहरूले, जुन पुराना दलहरू थिए उनीहरूले हार्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभरि विजय हासिल गरिरहेको छ र केही ठाउँमा जित हासिल गरेका पुराना दलहरूले भने अहिले सच्चिनुपर्ने आवाज उठाइरहेका छन्। यसै क्रममा नेकपा एमाले सर्वनाक हार बेहोरेपछि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल स्वयं आफूले पनि रूपन्देही क्षेत्र नम्बर 2 मा 43,000 मतान्तर सहित हार बेहोरेपछि उनले नीति र नेतृत्व फेर्नुपर्ने आवाज उठाएका छन्। यानकि उनले विधान महाधिवेशनदेखि एमालेको महाधिवेशनसम्म पनि चुइक्क नबोलिकन केपी शर्मा ओलीलाई नै अध्यक्ष मानेर विधान संशोधन ओलीले गर्दाखेरि पनि आफूले चुप लागेर बसेर समर्थन गरेका विष्णु पौडेल, जो आफै आफ्नै इलाकामा धुलिसात हुने गरी हार बेहोरेपछि बल्ल उनको पनि चेत खुलेको छ। अहिले नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। विशेष महाधिवेशन गरेर नेपाली कङ्ग्रेसले शेरबहादुर देउबालाई पाखा लगाउँदै युवा नेतृत्व चयन गर्दै गगन थापाको नेतृत्वमा पार्टी हाँकेर चुनावमा जाँदाखेरि समेत नेपाली कङ्ग्रेसको पनि सर्वनाक हार भएको छ, जहाँ नेपाली कङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट हार्दैछन्। उनका अरू नेताहरूले हार बेहोरिसकेका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा उम्मेद्वार बनेका डाक्टर शेखर कोइरालाले फराकिलो मतान्तरसहित हारेका छन् भने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले देशका 165वटा निर्वाचन क्षेत्रहरूमा भइरहेको मतगणनाको पछिल्लो अपडेट अनुसार 33 स्थानमा जित हासिल गरेर पहिलो नम्बरमा छ भने 86 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम राखिराखेको छ। यो अवस्थालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यही अग्रतालाई जितमा परिणत गर्यो भने 119 सिटमा प्रत्यक्ष जित र समानुपातिकमा पनि उल्लेख्य मत ल्याउँदै 2/3 बहुमत ल्याउने स्पष्ट सङ्केत गरिसकेको छ। त्यसैगरी नेपाली कङ्ग्रेसले 6 स्थानमा जित निकाल्दै 9 स्थानमा अग्रता कायम राखेको छ। 9 स्थानमा अग्रता कायम गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले आफूले अग्रता कायम राखेको स्थानमा जित हासिल गर्यो भने 15 स्थानमा जित्नेछ र 15 सिट जितेर ऊ संसदमा जानेछ। त्यसैगरी नेकपा एमाले अहिलेसम्म 2 ठाउँमा मात्र जितेको छ। खाता खोल्नै मुस्किल परिरहेको एमाले अहिले 2 ठाउँमा जित निकालेर 9 ठाउँमा मात्रै अग्रता कायम राखेको छ, जहाँ 9 स्थानमा अग्रता कायम गर्दा एमाले जितमा परिणत गर्यो भने एमाले 11 सिट जित्नेछ। त्यसैगरी नेकपाले 2 ठाउँमा जित निकाल्दै 8 स्थानमा अग्रता कायम गरेको छ। नेकपाले पनि यो अग्रता हासिल गरिरहेको क्षेत्रमा जित निकाल्यो भने 10 स्थानमा जित्नेछ भने नयाँ भर्खर खोलिएको पार्टी श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीले पनि अहिले 4 स्थानमा अग्रता कायम गरिरहेको छ। हर्क साम्पाङले 4वटा स्थानमा अग्रता कायम गर्दै गर्दा उनले यो अग्रतालाई जितमा परिणत गर्न सक्यो भने हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी पनि संसदमा पुग्नेछ। त्यसैगरी राप्रपाले 1 स्थानमा मात्रै अग्रता कायम गरेको छ, जहाँ जुम्ला जिल्लामा राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले अग्रता कायम गरिरहेका छन् भने यसभन्दा अघिल्लो निर्वाचनमा पनि शाही यही क्षेत्रबाट निर्वाचित भएर राप्रपाको सांसद बनेका थिए। सम्भवतः राप्रपाको बिउ जोगाउने भन्ने ज्ञानेन्द्र शाही मात्रै हुनेछन्, उनी एक मात्रै एक्ला विजेता हुनेछन् राप्रपाको। राप्रपाले देशैभरिबाट सर्वनाक हार बेहोरिरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा क्षेत्र नम्बर 3 मा हार बेहोर्न लगभग लगभग निश्चित भएर बसेका छन्। त्यसैगरी राप्रपाका अधिकांश नेताहरू हारको सङ्घारमा छन् भने ज्ञानेन्द्र शाही एक्ला उम्मेद्वार उनी राप्रपाको जित नजिक पुगेका छन्। यसरी हेर्ने हो भने देशभरि रासोपाको उभार आइरहेको बेला जुम्लामा भने ज्ञानेन्द्र शाहीको प्रतिस्पर्धी मानिएकी विनिता कठायत भने उनले जम्मा जम्मी 300 मत मात्रै पाएकी छन्। रासोपाको देशैभरि उभार आएको छ, तर जुम्लामा भने ज्ञानेन्द्र शाही नै लोकप्रिय मानिएका छन् जुम्लाका जनताको नजरमा। त्यसकारण ज्ञानेन्द्र शाहीले जुम्लाबाट जितेर आउँदै गर्दाखेरि राप्रपाको एक सिट हुनेछ र समानुपातिक मत पनि काउन्टिङ हुनेछ यदि थ्रेसहोल्ड कटाएको अवस्थामा। त्यसैगरी राप्रपाले काठमाडौँ क्षेत्र नम्बर 1 मा 3 पटक हार्दा समेत फेरि उम्मेद्वार बनेका रविन्द्र मिश्र यसपटक पनि हारे भने उनले तेस्रो पटक हार हो यो उनको। दुईचोटि हारेका रविन्द्र मिश्र यसपटक पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा रासोपा नेत्री रन्जु दर्शनासँग पराजित भएका छन्। उनी तेस्रो नम्बरमा भोट ल्याएर उनी पराजित भएका हुन् भने उनले पार्टीका जिम्मेवारीमा नरहने गरी पार्टीबाट राजीनामा दिँदै स्वतन्त्र व्यक्ति र राज संस्थालाई अँगाल्दै अगाडि बढ्ने भनेका छन्। केही समय अघि मात्रै उनले फेसबुक स्ट्याटस लेखेर राप्रपामा नरहेको र राप्रपाको कुनै पदमा नरहने गरी साधारण सदस्य समेत नरहने गरी उनीले त्यहाँ राप्रपा परित्याग गरेका छन्। तर उनले भन्दै आएको विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश भन्ने विचार भन्ने उनले बोकिराख्ने बताएका छन्। अब कतिौँ हार खेप्ने हुन् उनले, यो उनको तेस्रो हार हो। तर पनि उनले विचारभन्दा माथि देश, देशभन्दा पनि अझ माथि नरेश भन्ने विचारलाई चाहिँ आत्मसात गर्दै उनले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेका छन्। यसरी हेर्ने हो भने अहिले दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि एक किसिमको उभार ल्याएर आफ्ना उम्मेद्वार जिताइरहँदाखेरि जुन क्षेत्रीय दलहरू थिए, मधेसवादी दलहरू थिए, जहाँ मधेसवादी दलहरूले कहीँ पनि अग्रता लिएका छैनन् भने एक सिट पनि अहिले जितेका छैनन्। जहाँ मधेसका मसिया ठान्ने उपेन्द्र यादवहरू, त्यसभन्दा पछि पलाएको दल जनमत पार्टीका सिके राउत लगायतका दलका उम्मेद्वारहरूले अहिलेसम्म खाता खोल्न सकेका छैनन्। उनीहरूले क्षेत्रीय राजनीति गर्दै पटक पटक सत्तामा पुगेर पटक पटक मन्त्री हुँदा समेत मधेसका जनताको मुद्दामा चासो नदेखाएपछि मधेसी जनताले पनि उनीहरूलाई यसपटक देखाइदिएका छन्। राम्रै हारको स्वाद चाख्दै गरेका मधेसवादी दलहरू अब के गर्छन्? उनीहरूलाई मधेसी जनताले यसपटक यस्तो अवस्थामा पुर्याइदिए कि जहाँ न समानुपातिक मतमा उनीहरू अगाडि छन्, न त प्रत्यक्ष सिट नै जितिरहेका छन्। उनीहरूले प्रत्यक्ष सिट नजित्दै गर्दाखेरि उनीहरूले प्राप्त गरेको समानुपातिक मत पनि जो काउन्टिङ हुने भोट अरू दलहरूलाई जानेछ बोनसको रूपमा। त्यसकारणले मधेसवादी दलको अवस्था पनि अहिले कन्त बिजोग बनिरहेको छ। हिजो आफूलाई मधेसको सबैभन्दा खतरनाक दल र मधेसको अधिकारका कुरा गरेर सिंहदरबार छिरेका मधेसवादी दलहरू अहिले यस्तो सङ्घारमा छन् कि जहाँ उनीहरू धुलिसात भएर अब उठ्नै नसक्ने गरी पछारिएका छन्। त्यसैले मधेसवादी दलहरूको अवस्था पनि अहिले नाजुक छ। नाजुक मात्र होइन, कन्त बिजोग छ। उनीहरूको कुनै पनि सिट आउनेवाला छैन। यता नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको पनि अवस्था उही छ। उनीहरूको समानुपातिक मत र प्रत्यक्ष सिट गर्दाखेरि 20-25 सिटको हाराहारी हरेक दलको अवस्था हुनेछ भने अरू सिटहरू र अरू नेतृत्व गर्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हुनेछ र रासोपाले बहुमत प्राप्त गर्दै गर्दाखेरि अब रासोपाको सरकार बन्नेछ। तर रासोपाको काँधमा आएको जिम्मेवारीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कसरी शिरोधार्य गरेर सरकार सञ्चालन गर्छ, नागरिकका हक अधिकार, नागरिकको दुःख व्यथा कष्टलाई कसरी मलमपट्टि लगाउँछ, यो अब सरकार बनिसकेपछि थाहा हुनेछ। रासोपाले जित्दै गर्दाखेरि चुनाव प्रचार प्रसारभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वर्णिम वाग्लेलाई बजेट लेख्दै गर्नुहोला डाक्टर साहब भनेर भनेका थिए। सायद अबका अर्थमन्त्री स्वर्णिम वाग्ले नै हुनेछन् होला। तर अब जुन मन्त्रालय जसले सम्हाल्नेछन् उनीहरू कस्ता व्यक्ति आउनेछन् मन्त्रालय सम्हाल्न, उनीहरूको जिम्मेवारी के हुनेछ र कति जनताले एक वर्षमा रोजगारी पाउनेछन्, कतिले सुदृढ शिक्षा पाउनेछन्, कतिले गुणस्तरीय शिक्षा र स्वास्थ्यको अधिकारभित्र पर्नेछन्, जहाँ रासोपाले सरकारको नेतृत्व गर्दै गर्दाखेरि पुराना दलहरूलाई जसरी पाखा लगाएको छ जनमतबाट, अब सरकार र सत्तामा पुगेपछि उसले कस्तो गतिविधि गर्ला, यसमा उसको भविष्य निर्धारण हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री को को बन्लान्, कसको सम्भावना छ? यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीमा अघिल्लो पटक जितेका अधिकांश, प्रत्यक्षतर्फ जितेका अधिकांश सांसदहरू यस पटक पनि दोहोरिएका छन्। तर अरू ठुला दलहरूका गढ भत्किएका छन्, ठुला दलका ठुला उम्मेद्वारहरूले सर्वनाक हार बेहोरेका छन्। अब उनीहरूमा पनि एक खालको बिगुल फुकिरहेका छन्, नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर। विशेष महाधिवेशनबाट यता नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको नेतृत्व लिइरहेका गगन थापाले भने पार्टीलाई त जिताउन सकेनन् सकेनन्, आफै पनि नजित्ने अवस्थामा पुगे। अब देउबालाई पार्टीबाट निकालेर आफूले पार्टीको नेतृत्व गरेका गगन थापामाथि पनि कालो बादल मडारिएको छ। उनी क्षणिक समयको लागि सभापति त बने, तर सभापति बनेर पार्टीलाई निर्वाचनसम्म लाँदै गर्दाखेरि उनले न पार्टीलाई जिताउन सके न आफू जितेर प्रमाणित गर्न सके। अब कङ्ग्रेसभित्रको यो लडाकुले पनि उनी किनारा लाग्ने सङ्केत देखिन्छ। यसरी हेर्ने हो भने अहिले रासोपाको जुन खालको मतको बाढी आएको छ, यसमा दुईटा फ्याक्टर पनि हाबी भएको छ, यसमा प्लस भएको छ। एक त रासोपाको नाम ब्रान्ड, बालेन शाहको नाम, घन्टीको ब्रान्डले जसरी मतको बाढी आएको छ, त्यसै गरी एमाले भित्रको विद्रोह र नेपाली कङ्ग्रेसभित्रको मत विद्रोहदेखि पार्टीभित्रको आन्तरिक विद्रोहले रासोपामाथि मतको बाढी लागेको छ। विगतमा पुराना दलहरूले यो मेरो किल्ला, यो मेरो लाल किल्ला, यो मेरो पक्कड क्षेत्र र यो कोर एरिया भन्ने शब्दहरू, शब्दावलीहरू प्रयोग हुन्थे। अहिले ती न गढ रहेका छन् न किल्ला रहेका छन्, ती सबका सब भत्किएका छन्। जहाँ मधेसवादी दलले मधेसलाई आफ्नो किल्ला र लाल किल्ला मानिने दलहरू भने अहिले कतै भेटिँदैनन्। भोट गनिँदै गर्दाखेरि उनीहरूको नाम कतै आउँदैन, न उपेन्द्र यादवको आउँछ, न सीके राउतको आउँछ, न राजेन्द्र महतोको आउँछ, न महन्त ठाकुरको नै नाम आउँछ। मधेसवादी दलहरू सबका सब धुलिसात भएका छन्। त्यसले के देखाउँछ भने अब क्षेत्रीय राजनीति गरेर जनताका मुद्दालाई बेचेर सदन र सरकारको चास्नी पटक पटक चाख्नेहरूलाई अब जनताले पनि सबक सिकाएका छन्। जहाँ जनताले पटक पटक मत दिएर पठाए, तर जनतालाई उनीहरूले हरेक पटक धोका दिए र आफ्नो दुनो सोझ्याउन लागि परे। तर ती जनताको दुःख, पीडा र कष्ट जिउका त्यौँ रहे, जुन 20को 19 भएनन्। त्यसैको बदला स्वरूप यस पटक जनता आफैले गठबन्धन गरेर मधेसवादी दललाई पत्तासाफ गरिदिए भने जुन हिसाबले दलहरूले आफ्नो पकड क्षेत्र र सङ्गठन बलियो छ, हामीले यो क्षेत्रमा जित निकाल्छौँ भन्ने आकलन गरेर निर्वाचनमा होमिएका थिए। न ती अहिले सङ्गठन रहेका छन् न गढ रहेका छन्। ठुला दलहरूका सङ्गठनहरू अहिले चिरा चिरा भएका छन्। जहाँ सङ्गठन भोट छ, हामीले सङ्गठन भोटलाई जोगाएर सङ्गठित मतलाई जोगाइयो भने हामी विजयी हुन्छौँ भन्ने एउटा विश्वास थियो। न उनीहरूको सङ्गठित सदस्यहरूले नै उनीहरूलाई मतदान गरे, न त उनीहरू अघि पछि हिँड्ने झन्डा बोकेर दाई बा भन्ने शब्दावली प्रयोग गरेर अघि पछि हिँड्नेहरूले नै उनीहरूलाई मतदान गरे। अहिलेको अवस्था हेर्ने हो भने धेरै ठुला नेताहरू संसदमा देखिने छैनन्। अघिल्लो पटक संसदमा देखिएका झन्डै 90% हाराहारी नेताहरू यसपटक यो संसदमा देखिने छैनन्। अनि अघिल्लो पटक कुर्सी फेरि फेरि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीहरू पनि यो पटकको संसदमा देखिने छैनन्। अब जनताले नयाँ नेतृत्व चुनेका छन्। जनताले ठुला दलका किल्लाहरूमा उनैलाई धुलो चटाएर नयाँ उम्मेद्वारहरू र कलिला उम्मेद्वारहरूलाई संसदमा प्रवेश गराएका छन्। यसरी हेर्ने हो भने स्वतन्त्र उम्मेद्वारले अहिलेसम्म जो जेनजी सरकारको शिक्षा मन्त्री समेत भएका थिए र शिक्षा मन्त्रीबाट रातारात राजीनामा दिएर चुनावी प्रचार प्रसार र चुनावमा उठेका महावीर पुन पनि अहिले सांसद बन्नेछन् पहिलोचोटि। उनले म्याग्दीबाट ठुलो मतान्तरमा विजय हासिल गरेर संसद छिर्नेछन्। सम्भवतः उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँगै रहनेछन्। यसरी हेर्ने हो भने नयाँ अनुहारहरू अहिले संसदमा 95% नयाँ अनुहारहरू अहिले संसदमा देखिनेछन्, जो अघिल्ला वर्षहरूमा देखिने पुराना अनुहारहरूलाई जनताले मतदानबाटै बढाइरहेका छन्। जुन अवस्थामा अहिले दलहरू पुगेका छन्, यो चुनावी माहौलमा रासोपाको उभार देखेर सहरी क्षेत्र र गाउँ क्षेत्रबाट हिमाली जिल्लातिर उँभो लागेका प्रचण्ड भने चतुर खेलाडी साबित भएका छन्। उनले सङ्घर्षै गरेर भए पनि पार्टीका धेरै नेतालाई जिताउन नसके पनि उनी आफू भने विजयी भएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापामा बालेनको जमानत जफत गर्छु भनेर झापाबाटै चुनाव लडेका थिए, तर आखिर उनको ठ्याक्कै उल्टो भएको छ। ओली आफ्नै चाहिँ जमानत जफत हुने अवस्थामा पुगेका छन्। उता बालेन शाहले 4 गुणा मत बढी बढाउँदै गर्दाखेरि ओलीले 10-12 हजारको पेरीफेरीमा घुमिरहेका छन्। बालेन शाहले अहिलेको अवस्थामा झापामा आफ्नो किल्ला ठानेका ओलीलाई झापामै हराउँदै, जो एउटा नेपालीमा भनाइ छ इलाका तेरा धमाका मेरा भने जस्तै बालेन शाहले त्यही गरिरहेका छन्। जुन आफ्नो इलाका र किल्ला ठानेका केपी शर्मा ओलीको झापामा अहिले बालेन शाहले जितिरहेका छन्। र यो जित यस्तो पनि छ कि जहाँ रासोपा उम्मेद्वारहरूले जितिरहेका छन् त्यहाँ जित मात्रै होइन, भारी मतान्तरको जित भइरहेको छ, जहाँ 50,000 माथि मत ल्याएर धेरै रासोपाका उम्मेद्वारहरूले जित हासिल गरिरहेका छन्। त्यसैगरी बालेन शाह पनि त्यही लाइनमा छन्। उनले अहिलेसम्म झापाको क्षेत्र नम्बर 5 मा 42,543 मत प्राप्त गरिसकेका छन्। करिब करिब जित नजिक पुगेका बालेन शाहले पनि त्यही अनुसारको मत लिएर गइरहेका छन् भने उनलाई पछ्याएका ओली धेरै पछाडि छन्। उनलाई भेट्न सम्भवतः असम्भव छ, किनकि केपी शर्मा ओलीको अहिले जम्मा 11,427 मत मात्रै छ, जहाँ अब केपी ओलीको हार निश्चित भइसकेको छ, जहाँ बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फहराउँदै त्यहाँबाट जित निकालेर प्रधानमन्त्रीको दौडमा हुनेछन्। त्यसकारण अहिलेसम्मका क्षेत्रहरूका विजयी क्षेत्र र दलहरूको अवस्था र दलहरूले आफूले गल्ती गर्दाखेरि जनताले सिकाएको सबक र अब यो सबकबाट पनि ती पुराना दलहरू नसच्चिने हो भने जनताले कसरी सच्याउँछन् भन्ने कुरा उनीहरूले बुझेको हुनुपर्छ। नयाँ दल र नयाँ उम्मेद्वारलाई जनताले मतको बाढी दिएर विजय हासिल गराएका छन् भने उनीहरूलाई जित्न पनि मुस्किल परिरहेको छ। जहाँ रासोपाका उम्मेद्वारहरूले अग्रता लिइरहेका छन् ती क्षेत्रहरूमा अरू दलका उम्मेद्वारहरूलाई भेट्नको लागि पनि असम्भव जस्तो छ। जहाँ एमाले र कङ्ग्रेस प्रतिस्पर्धा गरिरहेका छन् त्यस क्षेत्रमा भने केही थोरै मात्रै मतान्तर छ। तर रासोपा जहाँ अगाडि र अग्रता लिइरहेको छ त्यो क्षेत्रमा भने ठुलो मतान्तर रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी जित हासिल गर्दै गर्दाखेरि अब सरकार बन्ने कहिले बन्छ, कसरी बन्छ र सरकारमा को को सहभागी हुन्छन्, मन्त्रीमण्डल कस्तो बन्छ भन्ने बहस र चर्चा पनि सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ने लगभग लगभग निश्चित भइसकेको छ। अहिले अब प्रतिपक्षी दलहरू पनि निकै कमजोर अवस्थामा देखिन्छन्। नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेसहरू अहिले सबका सब प्रतिपक्षमा बस्ने देखिन्छन्। जहाँ उनीहरू प्रतिपक्षमा बस्दै गर्दाखेरि जो सत्तामा बारम्बार पुगेर पनि आफूले केही गर्न नसकेको र गर्न नसक्दा जनताले बढारेको सम्झिँदै फेरि आफू संसदमा जति खुम्चिए पनि हुङ्कार गर्न भने छोडेका छैनन्। रुकुम पूर्वबाट जितेका पुष्पकमल दाहाल प्रचण्ड सङ्ख्यामा खुम्चिएर मरिच चाउरिए जसरी सबैभन्दा सानो बन्दै गर्दाखेरि पनि उनको हुङ्कार सानो छैन। त्यसकारण अहिले जुन हिसाबमा जनताले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल मात्रै होइन, 2/3 सहितको बहुमत दिएर संसदमा पठाउँदैछन्, त्यो जनताले दिएको मतलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिरोधार्य गर्दै जनताको हक हित र जनताको समस्यामा अगाडि बढोस् र त्यही कदमलाई चाल्दै जनताको समस्या हल गरोस्। अनि अर्को पटक पनि अहिले बाँकी रहेका दलका सिटहरूलाई पनि रासोपासँग जोडोस्। होइन भने फेरि जनताको हक हितमा काम गरेन भने अब आउने निर्वाचनहरूमा, आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हालत पनि यिनै पुराना दलको जस्तै नहोला भन्न सकिन्न। हवस् त, निर्वाचन महासङ्ग्राममा हामी निरन्तर मत परिणामको अपडेट गराइरहेका छौँ र फेरि पुनः उपस्थित हुने बाचासहित म बिदा हुन्छु। नमस्कार।